फल्याको गया महिना साल, ए खिचिराख्या फोटो फर्की आइजा हिरुलाल, सास रहन्जेल आस रहन्छ गया महिना साल, खिचिराख्या फोटो फर्की आइजा हिरुलाल। यो गीत चाहिँ पुरा चाहिँ युट्युबमा हेर्नुलाई मलाई ठ्याक्कै सबै शब्दहरू याद छैन। अनि यो गीत चाहिँ मेरो लागि अलिकति नयाँ पनि भयो। अनि जे होस् गाउँदाखेरि एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। हाम्रो चक्र दादाले चाहिँ मलाई तिमीले गाउन सक्छौ भनेर चाहिँ एकदम मोटिभेट गर्नुभएको थियो। एकदमै धन्यवाद दादालाई र सबैजनाले माया गरिदिनु होला। यो चाहिँ मेरो अलिकति फरक छ यो गीत चाहिँ, अनि त्यही नै हो।
सो जसरी यो गीत गाउन्जेल अवधिभर होइन, जस्तै अघि नै पनि जसरी मैले भने नि तपाईँको आफू रचना रिमाल भनेर कहीँ पनि तपाईँ हुनुहुन्छ भन्ने त्यो हामीलाई अनुभूति नै भइरहेको थिएन क्या विशेष गरी चाहिँ होइन। कतिको अप्ठ्यारो भयो त आफैलाई पनि यो गीत गाउनको लागि, विशेष गरी कतिको प्र्याक्टिस गर्नु पर्यो, उहाँ कतिको स्ट्रिक्ट भएर आउनुभयो त्यो गीतको लागि, त्यो सुनौँ न।
त्यस्तो गाह्रो त भएन, तर सुरुचोटि गाउँदा चाहिँ अब मलाई आफैलाई पनि अलिकति कता कता अलिक फिल पुगेन जस्तो लागेको थियो। अनि दादाले नि फेरि एकचोटि गर न त, तिमीलाई अब राम्रो हुन्छ भने अझै एकचोटि गरौँ भनेपछि अनि फेरि गएर भोकल हाल्दाखेरि अनि त्यसपछि चाहिँ राम्रो भयो। अनि गाउन चाहिँ मैले सुनिराखेको हो, तर गाउन एकदम इच्छा भएको, तर त्यस्तो भाकाहरू चाहिँ गाएको थिइनँ क्या। अनि राम्रो भयो। अब त्यही हो, अलिकति ग्याप गरिरहेको छु इन्टरभ्यूमा।
डराइरहनु भएको त होइन नि तपाईँ पनि मिडियासँग?
किन डराएको भए अघि गइहाल्थेँ नि, यहाँ किन बस्नु र। जे होस्, अब सबैजनाले त्यतिखेर धेरैले इन्टरभ्यू लिएर मलाई धेरै चिन्नु भएको छ होइन। अनि त्यतिखेर मैले दिएको एन्सरहरू चाहिँ अहिले पनि धेरैले भन्छ तपाईँको चाहिँ एन्सरहरू दिन चाहिँ एकदमै मनपर्छ भन्नुभएको छ। अनि अहिले नि मेरो अझ इन्टरभ्यूहरूले नि धेरै चाहिँ चिन्नु भएको क्या, अब गीतले त छँदैछ, तर जे होस् खुसी लाग्छ त्यो कुराले पनि। अब त्यतिखेर कतिपय कुराहरू चाहिँ थाहा पनि थिएन होइन, त्यही भएर बोल्दाखेरि अब कहिले अहिले हेर्दा चाहिँ ओहो के बोलेछु जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। जे होस् सबैले माया गरिदिनु भएको छ, सधैँभरि यसरी माया गरिदिनु होला। डराएको चाहिँ होइन।
कतिको इन्जोय गर्नुहुन्छ आफ्नै मिम हेरेर चाहिँ पहिला पहिलाको भिडियो हेरिकन?
होइन, यसो मानिलिउँ, रचना रिमाल चाहिँ अब ठुली हुनुभयो भनेर मानिलिउँ, पहिला त्यो बेलामा बालापन थियो, अब ठुली हुनुभयो भनेर मान्दा हुन्छ।
ठुलो त अब उमेरसँगै जो पनि ठुलो भइहाल्छ होइन, तपाईँ पनि अब बिस्तारै बिस्तारै ठुलो हुँदै बुढो हुँदै जो पनि त बुढो भइहाल्छ नि, त्यस्तै हो। जे होस् घमण्डीको रूपमा चाहिँ होइन, अब बिस्तारै बिस्तारै मान्छे त अब बढ्दै गइहाल्छ नि, अब त्यही हो।
भएको छ होइन। सुरुमा म तपाईँलाई नै सोध्न चाहन्छु है, जसरी अहिलेको टाइममा चाहिँ के भइरहेछ भने जस्तै एउटा ट्रेन्ड सेट भइरहेछ क्या, एउटा गीत हिट भयो भने चाहिँ त्यस्तै खालको स्टोरीलाई चाहिँ अझ विशेष गरी प्राथमिकतामा राख्ने भन्ने खालको चाहिँ एउटा कन्सेप्सन पनि गइरहेछ होइन। यसको बारेमा चाहिँ अलिकति भनिदिनु न, किन कसरी, किन एउटै कथा विषयवस्तुलाई किन नयाँ विषयवस्तु चाहिँ डिरेक्सनको हिसाबले पनि स्टोरी वाइज पनि अलिकति क्याप्चर गर्न नसकिएको हो कि के हो, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
मेरो आफ्नो पर्सपेक्टिभ के लाग्छ भन्दाखेरि सायद सबैले धेरैजनाले सजिलो बाटो हामी खोज्छौँ पनि जस्तो लाग्छ कि सजिलो बाटो खोज्छौँ अनि सजिलो काम गर्दाखेरि त्यसको डेन्सिटी कम हुन्छ। अनि यो चाहिँ एक वर्षको प्रोजेक्ट हो क्या हाम्रो चाहिँ। यहाँ मल्टिपल टाइममा हामीले भेटेको छौँ मान्छेहरू, स्क्रिप्टमा काम गरेका छौँ, त्यो ठाउँमा जानु पऱ्यो, त्यहाँको पात्र, परिवेश, त्यहाँको समय, त्यहाँको सन्दर्भ सबै ल्याउनको लागि it takes time. सम्भवतः त्यो क्विकली आउने एउटा कन्टेन्ट छ, त्यो कन्टेन्टको पनि आफ्नै व्यथा हुन्छ कि, अनि त्यो पनि आफ्नै बाध्यता, आफ्नै सीमाहरू हुन्छ। अब यसको पनि सीमा डेफिनेटली छन्, तर मेरो आफ्नै as a artist, as a त्यहाँको गहिराइ ल्याउनको लागि लामो रिसर्च नगरिकन, टाइम नलिकन, एउटा स्रोत साधन नजुटाइकन पनि सम्भव देखिएन कि। सायद कतिजना मान्छेले क्विकली डेप्थमा नजानुको कारणमा स्रोत साधन पनि हुनसक्छ। भन्न खोजेको मसँग स्रोत साधन धेरै भएर भयो होइन, धैर्यता चाहिँ धेरै भयो। धैर्यता भएको हुनाले यसले चाहिँ अलि लामो टाइम लगेको हो। सम्भवतः यो म्युजिकमा, यो साहित्य, सङ्गीत, कलाको पार्टमा चाहिँ कतै न कतै कसैले सुरुवात त गर्नु पऱ्यो भन्ने लाग्छ कि। सायद हामीले अलिकति फरक प्याटर्नबाट गर्न खोजेको चाहिँ अलिक फरक प्रयास चाहिँ हो जस्तो लाग्छ। यसको मतलब हामीले भयङ्कर ठुलो काम पनि गरे होइन, तर बेसिकली अलिकति त्यहाँको कथावस्तुलाई अलिकति डाइनामिक ढङ्गले ल्याउन सकिन्छ कि भन्ने उद्देश्यले अलिक जेन्युन भएर क्या, यो मार्केटले चलोस् नचलोस् अर्को बाटो भयो, तर त्यहाँको कथावस्तुलाई चाहिँ कलात्मक रूपमा प्रस्तुत गर्न सकिन्छ, प्रयास गरौँ न भनेर यो सिङ्गो टिम नै हामी लागेको क्या। मैले तपाईँहरूको जवाफ दिन सकेँ कि सकिनँ?
होइन, ठिक छ, जवाफ त हाम्रो जवाफ हामीले सोचेको भन्दा पनि तपाईँले आफ्नो जवाफ जस्तो दिने त्यो तपाईँको जवाफ हुन्छ होइन। यस्तै गुनासोहरू पनि सुनियो त गीतको प्रति हुन्छ नि, जस्तै कति धेरैबाट सहयोग नपाएको भन्ने कुराहरूबाट पनि सुनियो होइन। जस्तै आफूले केही काम गर्दा आफ्नो सपना त आफ्नै हुन्छ नि त होइन, त्यसमा सायद कसैको सहयोगको अपेक्षा नगर्दा पनि त तपाईँलाई सायद त्यो पनि त हुनसक्छ नि त। जब सपना साकार गर्न सकिन्छ तब मात्र सपनामा पाइला चाल्दा पनि त होला नि त, कि के हो, तपाईँलाई के लाग्छ?
पहिला त सपनै हुनु पर्यो होइन, सपना भयो भने कतै न कतै यो एउटा एनर्जी जोडिने रहेछ क्या, त्यो एनर्जी जुट्यो भने काम चाहिँ बन्छ जस्तो लाग्छ। यसमा पनि त्यही नै भएको, मैले कतिजना मान्छेलाई अप्रोच गरेको थिएँ तर सम्भव भएन। तर केही त्यस्ता ट्रु मान्छेहरू आए जसले चाहिँ हाम्रो कन्सेप्टलाई पनि बुझे, हाम्रो कन्सेप्ट बुझिसकेपछि हामीले सजिलो पनि भयो काम गर्न। सायद पहिला त सपनै देख्ने होला, सपना देख्यो भने एउटा केही न केही धुन तयार हुन्छ जस्तो लाग्छ। हामीले पहिला सपना देख्यौँ, यो सपना मैले मात्रै होइन टिमले देख्यो र यसमा चाहिँ सहयोगी हातहरू जोडेर कसले इम्पोज चाहिँ गरेन क्या यसमा, जस्तो कसैले थोरै हामीले सहयोग गरेका छौँ, हामीलाई यो हुनुपर्छ भन्ने हामीले त्यसलाई पनि हामीले कहिले मानेनौँ। हामीले दिन खोजेको चिज चाहिँ यो हो, हिरुलाल भन्न खोजेको यो हो। त्यसमा देउडा ठाडे भएको आम मान्छेले देउडा सुनेको छ, ठाडे भएको पर्सपेक्टिभ चाहिँ बोरिङ हुनसक्छ, सुन्दैन कि मार्केटमा चल्दैन कि भन्नेतिर हामी जाँदै गएनौँ। त्यो चाहिँ जेन्युन हो कि होइन, त्यहाँको कथा हो कि होइन, त्यहाँको अब डिग्रादेवी गाइने यस्तो लेजेन्ड मान्छे धनगढीमा हुनुहुन्छ जो काठमाडौँमा रेयरै आउनुहुन्छ, उहाँलाई किन हामी धनगढी गएर रेकर्ड गराउँथ्यौँ त? यसको जेन्युनली हामीले त्यो माटो बोलोस्, त्यहाँको सुगन्ध आओस् भन्ने उद्देश्यले गरे हुनाले चाहिँ अब केही जेन्युन मान्छेहरू पनि भेट्यौँ, यसमा धेरैजनाले साथ दिनुभएको छ होइन। अब यही नै हो। Thank you.
So गीत हामीले गीत सुनिन्जेल चाहिँ गीत सुनेको अवधिभर चाहिँ हुन्छ नि कहीँ पनि रचना रिमालको आवाज चाहिँ हुन्छ नि हामीले त्यो रचना रिमालले कहाँ गायो भनेर सायद त्यो ठम्याउन पनि सकेनौँ होइन। सायद त्यो एउटा कलाको पनि एउटा छुट्टै परिवेश पनि हो, तपाईँको हुन्छ नि आवाजलाई पनि तपाईँले एउटा नौलो रूप पनि दिनुभएको हुनसक्छ होइन। अलिकति हल्ला छ नत्र थोरै गुनगुनाउन, थोरै यदि एक लाइन मात्र हुन्छ नि तपाईँले गुनगुनाएको हो है भनेर पुष्टि गर्नको लागि सबभन्दा सुरुमा चाहिँ होइन अलिकति सुनौँ न।
कुन शब्द गाउँ?
हुम्ला जुम्ला के छ त्यो?
ए हुम्ला जुम्लै गाउँ न त है, तपाईँ पनि गाउनु न।
हुन्छ केटा केटा।
दुवैजनाले गाउँदा पनि सजिलो हुन्छ।
सुनौँ न। हुम्ला जुम्ला स्याउ फलाएको गया महिना साल खिचिराखेको होइन,
म के गरौँ भन्नु त दाइ?
कस्तो हल्ला छ कि यहाँनिर।
हल्ला आयो।
ए हुम्ला जुम्ला स्याउ फल्याएको गया महिना साल, ए खिचिराख्या फोटो फर्की आइजा हिरुलाल, सास रहन्जेल आस रहन्छ गया महिना साल, खिचिराख्या फोटो फर्की आइजा हिरुलाल। यो गीत चाहिँ पुरा चाहिँ युट्युबमा हेर्नुलाई मलाई ठ्याक्कै सबै शब्दहरू याद छैन। अनि यो गीत चाहिँ मेरो लागि अलिकति नयाँ पनि भयो। अनि जे होस् गाउँदाखेरि एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो। हाम्रो चक्र दादाले चाहिँ मलाई तिमीले गाउन सक्छौ भनेर चाहिँ एकदम मोटिभेट गर्नुभएको थियो। एकदमै धन्यवाद दादालाई र सबैजनाले माया गरिदिनु होला। यो चाहिँ मेरो अलिकति फरक छ यो गीत चाहिँ, अनि त्यही नै हो।
सो जसरी यो गीत गाउन्जेल अवधिभर होइन, जस्तै अघि नै पनि जसरी मैले भने नि तपाईँको आफू रचना रिमाल भनेर कहीँ पनि तपाईँ हुनुहुन्छ भन्ने त्यो हामीलाई अनुभूति नै भइरहेको थिएन क्या विशेष गरी चाहिँ होइन। कतिको अप्ठ्यारो भयो त आफैलाई पनि यो गीत गाउनको लागि, विशेष गरी कतिको प्र्याक्टिस गर्नु पर्यो, उहाँ कतिको स्ट्रिक्ट भएर आउनुभयो त्यो गीतको लागि, त्यो सुनौँ न।
त्यस्तो गाह्रो त भएन, तर सुरुचोटि गाउँदा चाहिँ अब मलाई आफैलाई पनि अलिकति कता कता अलिक फिल पुगेन जस्तो लागेको थियो। अनि दादाले नि फेरि एकचोटि गर न त, तिमीलाई अब राम्रो हुन्छ भने अझै एकचोटि गरौँ भनेपछि अनि फेरि गएर भोकल हाल्दाखेरि अनि त्यसपछि चाहिँ राम्रो भयो। अनि गाउन चाहिँ मैले सुनिराखेको हो, तर गाउन एकदम इच्छा भएको, तर त्यस्तो भाकाहरू चाहिँ गाएको थिइनँ क्या। अनि राम्रो भयो, अब त्यही हो।
तपाईँको चलचित्रमा पनि सायद हुन्छ नि हामीले त्यही गाउँको त्यही परिवेशकै विषयवस्तुलाई उठान गरिएको थियो र त्यही लुक्समा नै हामीले तपाईँलाई देख्न पाएका थियौँ। फरक यति मात्र थियो कि तपाईँ त्यहाँ पढ्दै हुनुहुन्थ्यो, यहाँ बच्चाको आमा हुनुहुन्छ होइन, फरक त्यति मात्रै होला सायद होइन। यही स्टोरी एउटा जस्तै नेपाली फिल्म क्षेत्रमा या फिर साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा काम गरिसकेपछि त्यही काम चाहिँ व्यापक रूपमा त्यस्तै खालको अफर्सहरू आइरहेको हुन्छ होइन। सायद फिल्म पछाडि पनि तपाईँलाई त्यही नै भयो होला होइन। यो गीतलाई चाहिँ किन यस भन्नुभयो त, त्यो सुनौँ न।
यो एकदमै लङ स्टोरी छ होइन। सुरुमा चाहिँ मलाई पनि त्यस्तै फिल भइरहेको थियो कि मैले प्रकाश गरेँ अनि त्यो सुदूरपश्चिमको स्टोरी थियो, अनि फेरि पश्चिमको कथा चाहिँ भन्ने पक्षमा म थिइनँ, रेडी चाहिँ थिइनँ। र मैले सुरुमा चाहिँ दाइलाई म गर्दिनँ दाइ भनेर एकजना अर्को आर्टिस्टलाई रिकमेन्ड पनि गराएको थिएँ होइन। तर के भयो भन्दाखेरि एक महिनापछि दाइले फेरि मलाई सोध्नुभयो, अनि त्यसपछि त्यो गीत सुनिसकेपछि गीतको फर्स्ट लाइनले चाहिँ मलाई एकदम धेरै तान्यो कि। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भन्दा प्रकाश एउटा स्टोरी हो, चाहिँ जुम्लाको कति धेरै कथाहरू छ, कति धेरै स्टोरीहरू छ जुन चाहिँ भनिएको छैन होइन। अनि म एउटा प्रमिस चाहिँ के गर्न चाहन्छु भन्दाखेरि भविष्यमा मेरो भागमा जति पनि जुम्लाको कथाहरू पर्नेछ म त्यो सबै कथाहरू भन्नेछु। अनि मेरो लागि चाहिँ म यहाँहरू सबैजनालाई एउटा राम्रो मेमोरी दिन सकौँ एज एन एक्टर, त्यति मात्रै मेरो अप्रोच हो। So yes.
So सरलाई यता सोधिहालौँ है, तपाईँले जुन पनि प्रोजेक्टमा हात हाल्नुहुन्छ होइन, त्यो चाहिँ जादुई हिसाबले चाहिँ काहीँ न काहीँ सुपर हिट भएर निस्किरहेको भनेर धेरै दर्शकहरूले मात्र भन्नुहुन्न, श्रोताहरूले मात्र भन्नुहुन्न कि फिल्मकर्मीहरूले पनि भनिरहनु भएको हुन्छ होइन। के छ तपाईँले त्यो जादुमै बनाउनुको लागि चाहिँ हुन्छ नि कतिको मेहनत गर्नुपर्छ सुरुमा त त्यहाँबाट जाऊ होइन, र सोच्नुहुन्छ, कल्पना गर्नुहुन्छ यो गीतलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु या फिर यो प्रोजेक्टलाई चाहिँ म यहाँसम्म पुऱ्याउँछु भनेर?
पहिलो कुरा त आफूसँग आएको प्रोजेक्टहरू अथवा आफूले गर्ने सिर्जनाहरूमा बेस गरौँ भन्ने हुन्छ र म त्यसको सब्जेक्टमा चाहिँ एकदम सिरियस छु। तपाईँले भने जस्तै सुपर हिट हिट भन्ने तरिकाले काम गर्दाखेरि म अलिक फरक विषय पनि समात्न खोजिरहेको हुन्छु। तर यहाँनिर मैले त्योभन्दा मैले 10-11 वर्षको करियरमा चाहिँ सुपर हिट र हिट मात्रै देखेर म त्यसरी मात्रै दौडेँ र एकचोटि म अलिक होल्ड भएर एकचोटि कथासँग, एकचोटि साँच्चीकै ट्रेडिसनल मेलोडीसँग होइन, म जहाँबाट रिप्रेजेन्ट छ मेरो चाहिँ एउटा, म त्यसलाई चाहिँ एउटा अलिक गहिराइमा बसेर एउटा काम गरौँ भन्ने मेरो एकदमै हुटुटी थियो। र यो तपाईँले भने जस्तै हिट सुपर हिट भइदियो त हरेक कलाकारका लागि त्यो राम्रो नै हो। तर म अहिले नै खुसी छु किनकि हाम्रो आज युट्युबमा रिलिज भएको छ। म अहिले नै मेरो यो एउटा प्रोजेक्ट चाहिँ सधैँका लागि सुपर हिट हो, सधैँका लागि हिट हो। र जादु भन्नुहुन्छ भने मेरो एउटा भोगाइ छ, लामो समयको अनुभव छ, या त थोरै थोरै अनुभवहरू मिसाउँदै मिसाउँदै हरेक वर्ष म अलि परिमार्जन र अलि प्रयोग गर्नमा एकदमै रुचि राख्ने मान्छे हो। यो पनि एउटा एक्सपेरिमेन्टल काम हो मेरो लागि। म प्रयोगबाट धेरै कुराहरू सिक्ने भएको भएर मलाई त्यो प्रयोगबाट सिक्ने एउटा लत बसिएको छ र मैले यसबाट पनि धेरै कुरा सिकेँ, ताकि 4-5 वर्षपछि फेरि यसलाई लिएर यहाँबाट सिकेर म अझ योभन्दा अझ अलिक ठुलो क्यानभासमा काम गर्न सकौँ मेरो इच्छा छ। त्यही भएर यी सबै चिजहरू मेरा सुपरहिट हिट मात्रै नभइदिएर मलाई सिकाइदिने चिज पनि हुन्। एकदमै म खुसी छु यो प्रोजेक्टमा।
जस्तो तपाईँले चाहिँ विशेष गरी चाहिँ हामीले देखे अनुसार चाहिँ हुन्छ नेपाली कल्चरलाई एकदमै धेरै प्राथमिकतामा राखिरहनु भएको
हजुर हजुर।
किनभने अहिलेको टाइममा चाहिँ अहिलेको जेनेरेसनहरूलाई चाहिँ मोडर्नाइजेसनको झोलो छ, वेस्टर्न कल्चरले बढी छोइरहेको टाइममा चाहिँ तपाईँले त्यो एउटा बचाउने एउटा कदम पनि चालिरहनु भएको छ नि त होइन, कसरी सम्भव पार्ने कोसिस गरिरहनु भएको छ त आफ्नो कल्चरलाई?
म विगत अघि भने जस्तै त्यो 10-11 वर्षदेखि त्यहाँको रिप्रेजेन्ट गरिरहेको छु, त्यहाँका धुनहरू गाइरहेको छु, त्यहाँको धुनहरूमा काम गरिरहेको छु, त्यहाँको कथाहरूमा काम गरिरहेको छु, अथवा त्यो कुनै डान्सिङ नम्बर किन नहोस् तर भाषा र लवजलाई लिएर काम गरिरहेको छु। र तपाईँले भने जस्तै मलाई एउटा ट्याग पनि छ, म यो बचाउनु पर्छ भन्ने एउटा त्यस्तो अभियानै भन्दा पनि हरेक सर्जकले आफ्नो देशको कल्चर लुकेको छुपेको चिजलाई चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ। मैले अर्को जनराबाट स्टार्ट गरेँ पनि आफ्नो करियर यसो हेर्दै जाँदाखेरिमा मेरो वरिपरिकै धुनहरू वरिपरिकै चिजहरू चाहिँ यति छुटिसकेको रहेछ, यति धेरै काम गर्न बाँकी रहेछ। त्यही भएर मैले यता गण्डकी धौलागिरी क्षेत्रमा पूर्वीय एउटा म्युजिकमा काम नगरे तापनि मैले यसो हेर्दाखेरि त्यहाँ चाहिँ काम गर्दाखेरि मैले बुझेको छु, त्यो वातावरणमा म हुर्केको छु। मलाई अलि स्टडी गर्न पर्दैन, रिसर्च गर्न पर्दैन, किनकि मेरो जन्म एउटा जिनमै छ त्यो चिज। अनि यसलाई किन नल्याउने त, अरूले गरेर आएको त एउटा चिज छँदैछ, तर यसलाई पनि ल्याउन त भन्ने मेरो प्रयास पनि हो। र मलाई लागेअनुसार मलाई त्यसमा अनुभव भएअनुसार अथवा मेरो घाँटी फिट भएअनुसार दर्शक श्रोताले पनि मलाई त्यसको कन्टिन्युटी पनि खोज्नुहुन्छ क्या। ब्याक टु ब्याक म त्यो चिजमा चाहिँ रमाइरहेको छु। र तपाईँहरू जस्तो मान्छेले कतिले भनिदिनुहुन्छ अब यहाँको संस्कृति कल्चरलाई बचाइराख्नु भएको छ भन्नुहुन्छ, यो ट्याग पाउँदाखेरि त झन् एउटा हौसला जस्तो नै भइरहेको छ मलाई।
तर बोलीले मात्र मान सम्मान पाइरहनु भएको छ नि त होइन, जस्तै अवार्ड फङ्सन्सहरू पनि हुन्छ, हुन त त्यहाँ पनि तपाईँको अवार्डहरू धेरै पाइरहनु भएको छ होइन, तर जतिको तपाईँले काम गरिरहनु भएको छ त्यतिको चाहिँ तपाईँले फल नपाउनु भएको छ, तपाईँलाई चाहिँ अनुभूति हुन्छ यहाँ
हजुर हजुर। सम्मानको कुरामा
सम्मानको मात्र होइन, जसरी हुन्छ नि आफ्नो इतिहास जोगाउनु, आफ्नो कल्चर जोगाउनु भनेको त सायद त्यो एउटा अझ गौरवान्वित बनाउने कुरा हो नि त होइन। तर तपाईँलाई त्यो कुराले चाहिँ आफैलाई पनि हुन्छ नि मैले यत्रो बचाइरहेको छु, तर जतिको चाहिँ देशले गर्व गर्नुपर्ने त्यति गरेको छैन कि भनेर तपाईँलाई चाहिँ फिल हुन्छ कि
मैले त्यताबाट हेरेकै छैन एउटा कुरा सायद।
मैले प्रश्न उब्जाइदिएँ कि क्या आज
होइन होइन होइन, मैले तपाईँको एकदमै राम्रो कुरा सोध्नु भएको छ, सायद अझ गर्नुपर्छ होला मैले धेरै। अरू पुग्या होला क्या,
तपाईँबाट मेहनत देखेको तपाईँबाट चाहिँ मिल्न नपुगेको रहेछ।
मबाट नपुग्या हुनसक्छ, अझ गर्नुपर्छ होला, त्यही भएर तयारी गरिरहेको छु। कुनै दिनमा ती ठुला तकमाहरू पनि आउन सक्छ मेरो पोल्टोमा, म अझ काम गर्छु। भर्खर त यङ छु, भर्खर स्टार्ट भएको छु, स्ट्रगल जस्तो मलाई फिल हुन्छ क्या हरेक प्रोजेक्टमा। हेरौँ केही वर्षपछि राम्रो हुन सक्ने छ।
ओके, बेस्ट विसेस।
फिल्म पछाडि अब तपाईँलाई धेरै पछाडि नै मिडियामा देखिया भयो भनौँ न होइन, केही नयाँ चिजहरूमा चाहिँ अब हात हाल्ने जस्तो सोच राख्नु भएको छ कि छैन, या फिर अफरहरू आइरहेका छैनन्, के छ त्यसको बारेमा जान्नु?
छ होइन, कामहरू चाहिँ भइरहेछ, तर कस्तो भयो भन्दाखेरि एकदमै लामो समय लागिरहेछ कि काम बन्नलाई। कामहरू पनि छ अनि होपफुल्ली चाँडै अनाउन्स हुन्छ अनि यहाँहरूले थाहा पाउनुहुन्छ। अनि म एकदम एक्साइटेड छु, एकदम धेरै कथाहरू भन्न मन पनि छ। अनि फेरि भेटौँ।
रचनाजी, बेला बेला तपाईँको धेरै मिम ट्रोलहरू आइरहेको हुन्छ, आजभोलि एकदम कम आइरहेको छ होइन, तपाईँको त्यो झापाली विटीपन हराइरह हो,
रचनाजी,
होइन, हराएको होइन, अहिले चाहिँ धेरै भयो इन्टरभ्यूहरू नदिएको। म अहिले चाहिँ अलिकति ग्याप गरिरहेको छु इन्टरभ्यूमा।
डराइरहनु भएको होइन नि तपाईँ पनि मिडियासँग?
किन डराएको भए अघि गइहाल्थेँ नि, यहाँ किन बस्थेँ र। जे होस्, अब सबैजनाले त्यतिखेर धेरैले इन्टरभ्यू लिएर मलाई धेरै चिन्नु भएको छ होइन। अनि त्यतिखेर मैले दिएको एन्सरहरू चाहिँ अहिले पनि धेरैले भन्छ तपाईँको चाहिँ एन्सरहरू दिने चाहिँ एकदमै मनपर्छ भन्नुभएको छ। अनि अहिले नि मेरो अझ इन्टरभ्यूहरूले नि धेरै चाहिँ चिन्नु भएको क्या, अब गीतले त छँदैछ, तर जे होस् खुसी लाग्छ त्यो कुराले पनि। अब त्यतिखेर कतिपय कुराहरू चाहिँ थाहा पनि थिएन होइन, त्यही भएर बोल्दाखेरि अब कहिले अहिले हेर्दा चाहिँ ओहो के बोलेछु जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। जे होस् सबैले माया गरिदिनु भएको छ, सधैँभरि यसरी माया गरिदिनु होला। डराएको चाहिँ होइन।
कतिको इन्जोय गर्नुहुन्छ आफ्नै मिम हेरेर चाहिँ पहिला पहिलाको भिडियो हेरिकन?
होइन, यसो मानिलिउँ रचना रिमाल चाहिँ अब ठुली हुनुभयो भनेर मानिलिउँ, पहिला त्यो बेलामा बालापन थियो, अब ठुली हुनुभयो भनेर मान्दा हुन्छ।
ठुलो त अब उमेरसँगै जो पनि ठुलो भइहाल्छ होइन, तपाईँ पनि अब बिस्तारै बिस्तारै ठुलो हुँदै बुढो हुँदै जो पनि त बुढो भइहाल्छ नि, त्यस्तै हो। जे होस् घमण्डीको रूपमा चाहिँ होइन, अब बिस्तारै बिस्तारै मान्छे त अब बढ्दै गइहाल्छ नि, अब त्यही हो, अरू त के भन्नु।
परिवर्तनशील हुँदै हुनुहुन्छ।
हजुर,
सो हामी अब अन्तिम अन्तिमतिर नै छौँ होइन, जाँदा जाँदै दर्शकहरूलाई चाहिँ हुन्छ नि गीतको बारेमा समग्र रूपमा चाहिँ, अब किनभने हामीले एउटै खालको गीत भइरहेछ या फिर कल्चरलाई रिप्रेजेन्ट गर्ने त कुरा गरिरहेछौँ होइन, तर यसमा डिफ्रेन्ट चाहिँ के पाउनुहुन्छ त्यो अलिकति बताइदिनुहोस् न दर्शक।
हिरोलाल टिमलाई।
तपाईँहरूले अहिलेसम्मका देउडा र ठाडी बाकाहरू हेर्नु भने पृथक पाउनुहुन्छ त्योभन्दा। यसको म्युजिकको कम्पोजिसन हेर्नुहोस्, यसको ठाडी बाकाको पछाडि हामीले जुन ठाडी बाकालाई प्रयोग गरेको बिटहरू, म्युजिकको त्यो कामहरू हेर्नुहोस् होइन। त्यसपछि गएर देउडामा पनि हामीले चाहिँ त्यहाँको कम्युनिटीलाई झल्किने खालको त्यहाँको धामी झाँक्री छ, त्यहाँको हुड्के छ, त्यो सबै चिजहरूलाई हामीले एउटै ठाउँमा पस्केका छौँ र त्यस इमोसनहरू त्यहाँ छ। र गायनको पार्टमा नि हेर्नु त्यहाँ चाहिँ दिग्रादेवी गायनीदेखि लिएर पपुलर गायक चक्रबमदेखि रचना रिमालसम्म सुदूरपश्चिमदेखि लिएर सुदूरपूर्वको मान्छेहरू यहाँ इन्भल्भ छ। र मेकिङमा तपाईँको म्युजिकको डेन्सिटी हेर्नु भने टिपिकल फोक पनि हामी त्यहाँ इन्स्ट्रुमेन्ट प्रयोग गरेका छौँ, त्यो बाहेक तपाईँको ग्लोबल म्युजिकको पनि सेन्स प्रयोग गरेका छौँ। र खिचाइको एङ्गलबाट हेर्ने जुम्लाकै त्यो ठाउँमा त्यो हिउँ परिरहेको दिन हामी त्यहाँ सुटिङ गरेका थियौँ कि हिउँ परिरहेको थियो, it was very difficult time. हामी त्यहाँको भन्न खोज्छ सकेसम्म त्यहाँको धरातलसम्म पुग्ने प्रयास चाहिँ गरेका छौँ। त्यसैले के लाग्छ भने मैले अघि पनि भने कुनै पनि कामको आफ्नै सीमा हुन्छ, यो पनि यसको कामको पनि आफ्नै सीमा छ। तर एउटा के हामीलाई एउटा विश्वास र भरोसा जागेको छ, अबका दिनहरूमा हामीलाई एउटा फरक ढङ्गले अझ योभन्दा उम्दा खालको काम गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स आएको छ कि जुन तपाईँहरूले यसरी प्रश्न सोधिरहनु भएको छ, यत्रो इभेन्टमा आउनु भएको छ, केही भए पनि यिनीहरूले काम चाहिँ गर्न सक्छन् है भन्ने विश्वास दिलाउनु भएको छ मान्छेहरूले। त्यसैले मलाई के लाग्छ भने हामीले धेरै फरक भन्दैनौँ, त्यहाँको लोकल जनजीवनलाई नमारेर टपक्क टिपेर त्यहाँको माटोलाई यो राजधानीसम्म हामीले पुर्याउने प्रयास चेष्टा चाहिँ गऱ्यौँ। तर अपकमिङ डेजहरूमा यो हाम्रो ट्रेलर मात्रै हो, फ्युचरमा हामी धेरै प्रोजेक्ट गर्ने एउटा सपना चाहिँ छ, आशा छ। यो सपना हाम्रो मात्रै होइन, मेरो मात्रै होइन, यो यहाँहरूको पनि हुनेछ भन्ने अपिल चाहिँ गर्छु।
ओके, पक्कै पनि हिरोलाल टिमलाई धेरै धेरै बधाई छ, शुभकामना धेरै धेरै है।
thank you सबैजनालाई, धन्यवाद।
युट्युबमा हेर्नु होला, मजाले गएर हेर्नु। रतन देवकोटा मेरै आफ्नै नाममा युट्युब छ।
हामी फेरि दुईजना एकछिन बस्छौँ ल।
एउटा फोटो खिचाउँ चारजनाको।